कार्यक्रम उद्घोषकज्यूलाई हाम्रो यो सङ्गठन विस्तार नगर भेला तथा पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष अगुवा श्रमदाताज्यू, मञ्चमा आसीन केन्द्रका श्रमदाताज्यूहरू, विभिन्न जिल्लाका श्रमदाताज्यूहरू, अघिल्तिर व्यवस्थापनमा खटिरहनुहुने स्वयंसेवकको रूपमा खटिरहनुहुने आदरणीय श्रमदाताज्यूहरू, इटहरी नगरका मैले मान्नुपर्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेनजी, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, वरपर छरिएर रहनुभएका यातायात व्यवसायी, सफारी चालक, टेम्पो चालक, विभिन्न खालका चाहिँ यातायातका साधनहरू सञ्चालन गरिरहनुहुने चालकज्यूहरू र हामीलाई सुनिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, एकमुष्ट न्यानो न्यानो अभिवादन, माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान। जाडो छ, त्यसले गर्दाखेरि अलि कराउनु पर्छ आज, हैन? अत्यन्तै खुसी लागेको छ यहाँहरूलाई भेट्न पाउँदाखेरि। स्वागत सम्मानको लागि धन्यवाद दिन चाहन्छु सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई। हाम्रो कार्यक्रममा हामी सबैजना खुसी साथ सहभागी बन्नुपर्छ, सबैजना हाँसेको हुनुपर्छ है। अलिअलि रिसाउनु पनि पर्छ, रिस रिस पनि उठ्छ, तर धेरै जसो चाहिँ हाँसेकै हुनुपर्छ। हुन्छ? अलि फरक तरिकाले म बोल्ने गर्छु, किनभने पार्टी पनि फरक खालको खोलेका छौँ। झन्डा बिनाको पार्टी, नेता बिनाको पार्टी, कार्यकर्ता बिनाको पार्टी। यो श्रम संस्कृति पार्टीमा कोही पनि नेता हुँदैन, म पनि नेता होइन। यो मैले नै खोलेको पार्टी हो। अब मै नेता होइन भने अरू नेता हुने कुरै भएन है। हामी यहाँ कार्यकर्ता पनि कोही पनि हुँदैनौँ, होइन? यहाँ कोही पनि मेरो कार्यकर्ता होइन, तपाईँहरू कार्यकर्ता होइन। सिर्फ श्रमदाताको पार्टी हो यो। श्रमदाता को हो? श्रमदाता भनेको भन्दाखेरि श्रमदाता भनेको चाहिँ त्यो व्यक्ति जसले यो देशको लागि पसिना बगाउँछ। हामी रगत बगाउनुमा विश्वास गर्दैनौँ, झगडामा विश्वास गर्दैनौँ, कुटाकुट गरेर एकले अर्कालाई चाहिँ छेकाछेक गरेर है, कटाकट मारामार गरेर यो देशमा केही पनि भएन। त्यो बुझेर हामीले चाहिँ कोही कसैसँग पनि तपाईँको चाहिँ कटाकाट र कुटाकुट नगर्ने, सबै मिलेर काम गर्ने र काम गरेर पसिना बगाएर मात्रै देश बन्छ भन्ने सिद्धान्त बोकेर आएको कारणले गर्दाखेरि यहाँ कोही कसैको कार्यकर्ता छैन, सबै हामी श्रमदाता हो। र यहाँ नयाँ मान्छेहरू जो जति जोडेर आउनुभएको छ, म तपाईँहरूलाई पनि श्रम संस्कृतिमा हार्दिक, यो यतापट्टिको चाहिँ अलिक निभाइदिनुपर्छ, अलिक निभाइदिनु, अलिकति घटाइदिनु यो मोनिटर चाहिँ अलिक धेरै करायो, मेरो कानै फाट्ला जस्तो भयो। उता चाहिँ कराउनु पर्ने, यता करायो, ठिकै हुन्छ होला यतिको चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू पनि श्रमदाता बन्ने हो, यसो गरिदिनु त एकचोटि। आम्मामामामामा, एकचोटि सोद्धा यस्तो आयो है। हो, हामी सबै मिलेर देशको लागि श्रम गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। देशको लागि श्रम गर्ने मान्छेलाई हामी श्रमदाता भन्छौँ। पेटको लागि त हामी बाँचिरहेकै छौँ, होइन? पेटको लागि त हामीले के गर्दैनौँ र? सबै गर्छौँ नि। सफारी चलाउने, ट्रक चलाउने, दोकान थाप्ने, खेती गर्ने, जागिर खाने, विदेश जाने, सबै कुरा हाम्रो पेटको लागि हामी गर्छौँ। पेटको लागि गर्ने आर्थिक गतिविधिलाई हामी श्रम भन्छौँ भने देशको लागि होइन हामीले गर्ने श्रमलाई श्रमदान भन्छौँ। देशको लागि जे कर्म गर्छौँ बिना स्वार्थ, त्यसलाई हामी श्रमदान भन्छौँ। र त्यो श्रमदान गर्ने श्रमदाताहरूको पार्टी हो श्रम संस्कृति। यहाँ नेता छैन, कार्यकर्ता पनि छैन। तपाईँले यहाँ तपाईँ माझ हाम्रो पार्टीको झन्डा देख्नुभयो कुनै? छैन। हामीले झन्डा किन नबनाएको भन्दाखेरि झन्डा बनाएर आफ्नो पार्टीको झन्डा बोक्न थालेपछि चाहिँ हामीलाई चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो राष्ट्रिय झन्डाको मोह हुँदैन रहेछ, राष्ट्रिय झन्डाको माया नलाग्दो रहेछ, देशको माया नलाग्दो रहेछ है। अनि देशको माया नलाग्ने पार्टीकै भक्तिभाव गरेर चाहिँ नि हजुर हजुर भनेर आफ्नो शीर्षस्थ नेतालाई होइन जे भनेको पनि उसले चाहिँ मान्नुपर्छ भन्ने खालको बनिसक्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति झोले पनि भन्छ कि क्या हो है, झोलेको उपल्लो तहलाई चाहिँ भेडा भन्दो रहेछ। हाम्रो श्रम संस्कृतिमा चाहिँ भेडा पनि छैन, यो भेडा गोठ पनि होइन, झोला बोक्नेहरूको समूह पनि होइन। यो भनेको के हो? औजार बोक्नेहरूको समूह हो। त्यो औजारहरूको साम्बाको लागि तपाईँहरूले बोक्ने होइन, यो देशको लागि बोक्ने हो। देशको लागि औजार बोक्ने हो तपाईँहरूले हो। त्यसो भने एउटा गीत गाउनुपर्छ अब, हुन्छ? ल, गीत गाउन लगाउने क्रममा सबैभन्दा राम्रो गीत चाहिँ मलाई झापाको बिर्तामोडमा गाएको जस्तो लागेको थियो, त्यस पछाडि सोलुखुम्बुमा। आज इटहरीले कस्तो गाउँदो रहेछ चेक गर्छु म। हुन्छ? सबैले हुन्छ भनिदिनु त यतातिर। हो, गीत गाउनुपर्छ। कहिले पनि गीत गाउनु भएको छैन भने आज चाहिँ गाउनै पर्छ। मास्क लगाइराख्नु भएको देख्दैछु मैले, यता दुईजना सरहरूले म्यामहरूले त्यो मास्क यसो खोल्नु है, केही हुँदैन, धुलो होइन यो मेरो देशको माटो हो भन्ने म त टिका लगाएर हिँड्छु तल धुलो बिराम पनि पो हुँदिन हौ, त्यही भएर हो कि हो है। आफ्नो देशको माटोलाई फोहोर सम्झेपछि बिराम पनि धेरै भन्छ कि हो। खै म चाहिँ बिराम भएको छुइनँ अहिलेसम्म, बा भरे चाहिँ फेरि हुने हो है। ल सबैले मास्क खोलेर गाउनलाई रेडी हो।